सम्पूर्णमा नमस्कार। लोकसेवा साथी युट्युब च्यानल मार्फत जोडिनु हुने सम्पूर्ण साथीहरूलाई आजको कृषि विशेष लोकसेवा तयारीमा हामी उपस्थित भएका छौँ। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो लोकसेवा साथी युट्युब च्यानलमा गएर युट्युबमा लोकसेवा साथी भनेर सर्च गर्नुभयो भने हामीले त्यहाँ विभिन्न किसिमका कृषि सम्बन्धी र लोकसेवा तयारी सम्बन्धी विभिन्न विषयवस्तुहरू राखेका छौँ। अब चाहिँ हामी आज बाली संरक्षण सम्बन्धी विभिन्न वस्तुगत प्रश्नोत्तर र जानकारीहरू लिएर उपस्थित भएका छौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। प्रथम प्रश्न रहेको छ, बढ्दो जनसङ्ख्यालाई खाद्यान्न परिपूर्ति गर्ने तलका मध्ये कुन कार्यबाट सम्भव छ भनिएको छ। जुन चाहिँ खाद्यान्न उत्पादन वृद्धि गर्नुपर्ने कार्य चाहिँ कसरी सम्भव हुन्छ भन्ने पहिलो अप्सन चाहिँ उन्नत प्रविधिको अवलम्बन, दोस्रो चाहिँ कृषि क्षेत्रफलको विस्तार, माथिका दुवै, माथिका कुनै पनि होइन। यसको सही जवाब चाहिँ सी, माथिका दुवै हुन्छ साथीहरू। किन भन्दाखेरि उत्पादन बढाउनको लागि उन्नत प्रविधि अवलम्बन र क्षेत्रफल विस्तार यिनी चाहिँ दुवै माध्यमहरू लागू गर्न सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, बाली उत्पादन र उत्पादन उपरान्त बाली शत्रुबाट औसतमा कति प्रतिशतसम्म ह्रास हुने गरिएको छ भनेको जुन उत्पादन गर्ने फिल्डमा र उत्पादन गरिसकेपछि पोस्ट हार्भेस्ट जुन स्टोरेजसम्म जाँदा कति प्रतिशतसम्म ह्रास पुर्याउने गरिएको छ भन्ने छ। यसको सही जवाब चाहिँ 25 देखि 38। अप्सनहरू 20 देखि 25, 25 देखि 38, 25 देखि 35, 30 देखि 35, यसरी नजिक झुक्क्याउने किसिमले चाहिँ प्रश्नहरू राख्छ साथीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, बालीमा उत्पादन र उत्पादन उपरान्त रोगबाट, अघि चाहिँ एज अ होल पेस्टबाट, सबै किसिमका पेस्टहरूबाट चाहिँ उत्पादनदेखि उत्पादन उपरान्तसम्म 25 देखि 38% थियो भने रोगले मात्र कति प्रतिशत बाली नालीमा क्षति पुर्याउँछ भन्ने प्रश्नमा चाहिँ रोगले 14.5% क्षति पुर्याउँछ। त्यसै गरी बाली उत्पादन र उत्पादन उपरान्त बालीका किराबाट औसतमा कति प्रतिशतसम्म ह्रास ल्याउँछ भनेर प्रश्न सोधिएको छ साथी। यसमा चाहिँ सही जवाब चाहिँ 12.5% भनेको किराले, इन्सेक्टले मात्र 12.5% नोक्सान पुर्याउँदो रहेछ। त्यसै गरी अर्को प्रश्न, बालीमा उत्पादन र उत्पादन उपरान्त बालीका झारपातबाट, अब क्रमैसँग रोगबाट, किराबाट अनि झारपातबाट कति प्रतिशत नोक्सान पुर्याउँछ साथीहरू? अब यसमा चाहिँ 11% चाहिँ नोक्सान पुर्याउने भनिएको छ। यसको सही जवाब। अब त्यसै गरी अर्को प्रश्न छ, बाली उत्पादनमा ह्रास ल्याउने शत्रुजीवमा तलका मध्ये कुनले सबैभन्दा बढी क्षति गराउँछ भनिएको छ। रोगले, किराले, झारपातले, माथिका कुनै पनि होइन। यसको सही जवाब चाहिँ रोगले हो है त साथीहरू। किन भन्दा अघि तथ्याङ्क आयो, रोगले 14.5% नोक्सान पुर्याउँछ, किराबाट 12.5%, झारपातबाट 11%। यसैले गर्दाखेरि रोगले सबभन्दा बढी क्षति पुर्याउँछ। त्यसै गरी अर्को प्रश्न रहेको छ साथीहरू, बाली उत्पादनका शत्रुजीवहरू कुन कुन हुन् भनेर चाहिँ रोग, किरा, झारपात, चरा र मुसा, माथिका सबै। यसको के होला त सही जवाब? यसो साथीहरू विचार गर्नुहोस् त, यो माथिका सबै हुन्छ। किन भन्दा रोगले, किराले, झारपातले, चराले, मुसाले हाम्रो बाली नालीमा नोक्सान पुर्याउने, क्षति गर्ने, जहाँ चाहिँ हामीले लगाएर उत्पादन गरेर खाउँला भनेर उत्पादन गरेको चिजहरू नष्ट गरिदिन्छन्, ती सबै चाहिँ शत्रुजीव भनेर चाहिँ मानिन्छन् है त साथीहरू। अब यसमा अन्य विभिन्न किसिमका नै पर्छन्, जस्तो चरा, मुसा, सुलसुले, मोलुस्काहरू, यी विभिन्न सबै चिजहरू चाहिँ शत्रुजीवमा पर्दछन्। त्यसै गरी बाली नालीमा रोग निम्त्याउनको लागि अथवा रोग देखा पर्नको लागि तलका मध्ये कुन कारक तत्त्व महत्त्वपूर्ण हुन्छ भनेको छ। रोग के कारणले अथवा कुन कुन तत्त्व मिल्यो भने रोग लाग्छ भन्ने प्रश्न है त्यसमा साथीहरू। हाम्रो रोग लाग्नको लागि रोग लाग्ने जीवाणु अथवा रोगको कारक तत्त्व हुनु पर्यो, त्यसै गरी बिरुवा हुनु पर्यो, वातावरण हुनु पर्यो कि माथिका सबै हुनु पर्यो त। अब यसमा मेरो विचारमा अथवा सही जवाबमा चाहिँ माथिका सबै हुनुपर्छ। किन भन्दाखेरि रोग लाग्ने कारक तत्त्व प्याथोजन उनको विभिन्न, जस्तो मानौँ राइसमा ब्लास्ट लाग्नु पर्यो भने पाइरिकुलेरिया ओराइजी भन्ने कारक तत्त्व हुनु पर्यो, त्यस्तै धानको बिरुवा हुनु पर्यो र धानको बिरुवामा आक्रमण गर्न सुइटेबल किसिमको इन्भाइरोमेन्ट हुनु पर्यो, त्यहाँ चाहिँ एकदमै बढी किसिमको नाइट्रोजन प्रयोग भएको अथवा तिनीहरूमा चाहिँ ह्युमिड र तातो हावा भएको लगायतका ती विभिन्न किसिमका वातावरणमा अनुकूलन भइसकेपछि सबैको अन्तर्क्रियाबाट रोग लाग्ने हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्क्रामक रोगको कुन कुन कारणले लाग्ने हुन्छ? ब्याक्टेरिया, ढुसी, virus, viroid, nematode, mycoplasma, phytoplasma, protozoa, परजीवी बिरुवा, माथिका सबै। यसमा चाहिँ यसो विचार गर्नु होला त साथीहरूले, धेरै यसो विचारमा लाग्ला ढुसी ब्याक्टेरिया भाइरसले मात्र हो के भन्ने लाग्ला, तर नझुक्किने होला साथीहरू, यसमा सबै भन्ने हुन्छ उत्तर। किन भन्दाखेरि यो माइकोप्लाज्मा, फाइटोप्लाज्मा, प्रोटोजोआ सबै चिजहरूले बालीमा रोग लाउँछन्। जस्तो अब माइकोप्लाज्मा, फाइटोप्लाज्माहरू हेर्नु हो भने लिटिल लिफ अफ ब्रिन्जलहरू यी क्याटेगोरीहरूबाट लाग्छ। त्यस्तै परजीवी रोग बिरुवाले पनि रोग सार्ने गर्छ, जस्तो विभिन्न किसिमका चुसेर खाने बिरुवा अर्को बिरुवामा परनिर्मित रही त्यसबाट विभिन्न प्लान्ट स्यापहरू चुसेर ल्याउनेलाई परजीवी भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथी, रोग चक्रमा तलका मध्ये सबभन्दा पहिलो प्रक्रिया कुन हुन्छ? निवेशन, आक्रमण, उपनिवेशन, बच्ने उपाय। भनेको सबभन्दा पहिला रोग लाग्दा कुन स्टेज हुन्छ भन्नेमा निवेशन, सबभन्दा भनेको इनोकुलेसन, प्याथोजन त्यहाँ इन्ट्री हुने कारणलाई निवेशन भनिन्छ। त्यस्तै गरी त्यहाँ चाहिँ आक्रमण भयो, त्यसपछि आक्रमण हुन्छ। उपनिवेशन भनेको त्यसमा जीवाणुहरूको सङ्ख्या वृद्धि हुन्छ र बाँच्ने उपाय, त्यसपछि चाहिँ बल्ल बिरुवाले बाँच्ने उपायको बारेमा रेसिस्टेन्सहरू डेभलप गर्छ। यसरी चाहिँ आजको हाम्रो वस्तुगत प्रश्नोत्तरहरू सकिएको छ र यहाँहरू सम्पूर्णलाई हाम्रो लोकसेवा साथी युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र आगामी दिनमा यस्तै कुन कुन विषयमा चाहिँ भिडियोहरू लिएर आउनुपर्छ यहाँहरूले कमेन्ट गर्नुहोला र साथीहरू कहाँ कहाँबाट हामीलाई सुन्दै हुनुहुन्छ आफ्नो ठाउँ र सुन्न चाहेको अर्थात् तयारी गर्न चाहेको विषयवस्तु हाम्रो कमेन्ट सेक्सनमा अवश्य जनाउनुहोला। हस् त, धन्यवाद।